भिरको बाटो हिँड्नु पर्छ, चप्पल समाई गाउँमा हजुर। चाहिँ अलिकति
कफी पिउँदै गाउनुपर्छ, तातो गाउनुपर्छ।
होइन।
Hope can be in this level but reality is भन्छ नि, होइन?
हजुर। ठोली कताको साइत घर कि माइत नबोली नबोली। युवराज।
हात मिलाउनुहोस्। यो फेरि यो अघि रोजेकाहरूमा पनि मेरो सहमति छ है।
अनेस्टली भनेको
फेरि सबै मान्छेहरू सबै कुराहरूमा पर्फेक्ट हुँदैनन्। हरेक मान्छेहरूका कमी पनि हुन्छन्, कमजोरी पनि हुन्छन् र हरेक मान्छेका पोजिटिभ कुराहरू पनि उत्तिकै हुन्छन्। प्लस र माइनस भनेकै जीवनलाई चलाउने सबैभन्दा महत्त्वपूर्ण अङ्गहरूमध्येका एक हुन् भन्दा फरक पर्दैन। प्लस पोइन्टलाई मात्रै हेऱ्यौँ भने पनि धेरै कुराहरूबाट हामी चुक्छौँ र नेगेटिभिटीहरूलाई मात्रै प्रोत्साहन गऱ्यौँ अथवा त्यसलाई मात्रै अगाडि राख्यौँ भने पनि हामी धेरै ठाउँमा चुक्छौँ। त्यस कारणले हरेक मान्छेका गुण पनि हुन्छन् र सँगसँगै अवगुण पनि हुन्छन्। म आज एउटा त्यस्तो व्यक्तिसँग छु जसलाई हेर्दै गर्दा, जसलाई नजिकबाट निहाल्दै गर्दा र जसका हरेक पाटोहरूलाई अवलोकन गर्दै गर्दाखेरि उहाँका नेगेटिभिटीहरू खोज्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने थोरै मात्रै त्यस्ता मान्छे हुन्छन् जसका नेगेटिभिटीहरू एकदमै कम हुन्छन्। उहाँका चारवटा कुरा मैले यो इन्ट्रोमा सबै ब्रिफिङ गर्दिनँ, उहाँसँग कुरा गर्दै जाँदाखेरि भन्नेछु, तर चारवटा कुराहरू जुन चाहिँ मलाई अत्यन्तै मिठो लाग्छ र ती चारवटा मिठो कुराका धनी जो मसँग हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्नेछौँ। नमस्कार, म प्रिन्स कार्की र the nation फर्स्टको आजको विशेष एपिसोडलाई अझै विशेष बनाउनको लागि, अझै उत्कृष्ट बनाउनको लागि आज हामीसँग हुनुहुन्छ उहाँका कामका जे ब्याकग्राउन्डहरू हुन् अथवा उहाँको पेसाको जे महत्त्व हो त्यो चिज हामी कन्भर्सेसनमा गर्ने भएको कारणले म उहाँलाई सिधै नामबाट स्वागत गर्छु। हामीसँग हुनुहुन्छ कृष्ण केसी, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ पक्कै पनि?
नमस्कार।
कस्तो चलिरहेछ दिन? यहाँबाट अलिकति अगाडि बढौँ, सुरु यहाँबाट गरौँ।
अब दिन ठिकै छ सर।
हजुर,
जस अब अलिकति कामको खटाइ होइन, एउटा जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ। कहिले 3 घन्टाको सुताइ पनि हुन्छ, कहिले 5 घन्टाको पनि हुन्छ, अलि बढी पनि हुन्छ।
कहिले अलि बढी पनि हुन्छ, कहिले त्यो पनि पाइँदैन।
यस्तै रात दिन उस्तै उस्तै छ।
मैले सुरुमा इन्ट्रोमा भने चारवटा कुरा यहाँको मलाई अत्यन्तै मनपर्छ अथवा मिठा चारवटा कुराको धनी भने मैले बुझेको। अब मैले अघि इन्ट्रोमा किन यहाँको पेसालाई अगाडि ल्याइनँ भने कन्भर्सेसनको दौरानमा त्यो मजा आउँछ जस्तो मलाई लाग्यो। नम्बर 1, सङ्गीतसँग खेल्ने मान्छे सङ्गीतकार। त्यस कारणले यहाँको सङ्गीतको पाटो, सङ्गीत एकदमै कुनै पनि गीत हामीले उठाएर कुनै पनि गीत सुन्यौँ भने अत्यन्तै मिठो सङ्गीत, नम्बर 1। नम्बर 2, मलाई लाग्ने सङ्गीत संयोजक भएको कारणले तपाईँका गीतका प्रत्येक गीतका एरेन्जमेन्टको पाटो यति मिठो हुन्छन्। कतिवटा गीतबाट त अवार्डमा नोमिनेटेड पनि हुनुहुन्छ र कतिवटाबाट सायद अवार्ड पाउनु पनि भएको छ एज एरेन्जर। यदि म गलत छैन भने, गलत भयो भने करेक्सन गर्नुहोला। नम्बर 2 मलाई एरेन्जमेन्टको पाटो अत्यन्तै मिठो लाग्छ। नम्बर 3 त अब जग जाहेर छ, हरेक मान्छेहरूले सुनेका छन्। तपाईँको आवाज, तपाईँको भोकल, तपाईँको त्यो स्वरको हर मान्छे एकचोटि सुनिसकेपछि त्यो मान्छे लगभग फिदा नै हुन्छ भन्दा म पक्कै पनि गलत हुन्न। नम्बर 3। र नम्बर 4 तपाईँको मुस्कान, तपाईँको स्माइल हो। किनभने तपाईँले जुन तपाईँ जब स्माइल गर्नुहुन्छ तब हाँस्नुहुन्छ नि, होइन? तपाईँले त्यो वरिपरि भएको सबैलाई त्यो बाँध्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। के भन्नुहुन्छ?
खै सर, हजुरले मक्खै पारिदिनु भयो जस्तो लाग्छ।
मक्ख पारेको होइन, रियालिटी हो।
खासै हरेक कुराहरू म अझ सिक्दैछु सर है, अझै धेरै कुराहरू सिक्नु नै बाँकी छ, गर्नु बाँकी छ। एउटा कोसिस मात्रै हो एक खालको होइन।
हजुर,
अब यस्तो गरेँ भन्नुभन्दा पनि गरिसकेपछि यस्तो भएछ त्यो लाग्ने
अझ अरूले भनोस् त्यो कुरालाई, होइन?
मलाई आफ्नो त्यो लाग्छ कि अब यो गर्छु भनेर मैले कुनै एउटा काम थालनी गरेँ भने होइन, अब त्यो काम चाहिँ कस्तो बन्छ भन्ने आफूलाई पनि थाहा हुँदैन पहिलो कुरा चाहिँ।
हजुर,
अब गरिसकेपछि अनि त्यस्तो भएछ भन्ने टाइपतिर कि अब भनौँ न।
सकेसम्म अडियन्सले भनोस् भन्ने कुरा हो।
हजुर,
भोकल
आफूलाई नि सर, आफूलाई जस्तो मानौँ अब एरेन्ज गर्नु पऱ्यो भने यो टाइपको हुन्छ अथवा यस्तो टाइपको कम्पोज बन्छ, रेडी हुन्छ अथवा अब हुन्छ नि मनबाट एउटा चाहिँ चाहेको कुरा त त्यो निक्लिनु त टाइम लाग्छ होइन। कोसिस गर्ने हो, सिक्दैछु।
यस्ता धेरै गीतहरू अब जति पनि तपाईँले गीत गाउनु भएको छ, ती जति पनि गीतहरू मैले युट्युबमा हेर्दै गर्दाखेरि सुन्दै गर्दा कतिचोटि त तपाईँसँग यहीँ बसेर पनि स्टुडियोमै पनि सुनेको छु।
हजुर,
अनि सबैमा यति कर्णप्रिय तपाईँले गाउनुभएको जति आवाज तपाईँका जति पनि छन् ती छँदैछन् र जति यहाँले एरेन्जमेन्ट मात्रै गरेको त्यो पाटो छ त्यो अलग छ। अनि अलिकति जनरा हेर्दाखेरि चाहिँ यहाँको मैले भन्ने गरेको र धेरै मान्छेहरूले सम्भवतः बुझ्ने गरेको पनि अलिकति स्याड जनरामा चाहिँ अलिकति अझै बढी चलेको हो कि भन्ने लाग्छ। आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ? जस्तो अब म अलिकति स्याड सङमा चाहिँ म यसको चाहिँ म धराकै हान्न सक्छु भन्ने, अरू अरू यो चाहिँ अलिकति ब्याकमा छ कि भन्ने जसरी मान्छेहरूले नर्मली बुझेका छन् त्यही हो कि अथवा अलिकति फरक पनि छ?
मतलब हजुरको चाहिँ एरेन्जमेन्टमा भन्नुभयो कि कम्पोजिसनमा गायनको कुरा गर्नु?
गायनको कुरा गर्दैछु।
यो मलाई बढी अलि मान्छे नै अलिक भावुकी टाइपको छु सर म, त्यो कारणले गर्दाखेरि नि अलिकति स्याड गीतहरू बढी चाहिँ मनपर्छ मलाई आफूलाई होइन।
एक दुईटा त्यस्ता गीतहरूको म एक्जाम्पल पनि गर्छु।
अलिकति रोदनका गीतहरू, दुःख पीडाका गीतहरू हजुर मान्छे जम्छु भन्दा पनि जस मलाई मनपर्छ।
जस त्यो मान्नुहुन्छ, त्यो मान्नुहुन्छ भनेको स्याडमा म अलिकति जम्छु भन्ने चाहिँ मान्नुहुन्छ।
हजुर,
रोमान्टिक गीत कति गाउनु भएको छ? गायकीमा छु है म यति बेला चाहिँ।
गायकीमा चाहिँ रोमान्टिक चाहिँ अलि न्यूनै छन्।
न्यून छन्। स्याड सङ त आफैले धेरै गाउनु भएको छ।
हजुर
अब एक्ज्याक्ट त नभनौँ तर 2 देखि 3 मिनटको हाम्रो अन्तर्वार्ता, हाम्रो कुराकानी, हाम्रो कन्भर्सेसन भइसकेको छ। एउटा सिङ्गर आफैमा, एउटा म्युजिसियन आफैमा, एउटा चाहिँ कम्पोजर, एउटा एरेन्जमेन्टको पाटो एरेन्जर सबै हुँदै गर्दाखेरि एउटा अन्तर्वार्ताको दौरानमा 2-3 मिनटभन्दा माथि गइसक्दा पनि एउटा पनि गीत सुन्दैन भने फेरि मजा आउँदैन। त्यही कारणले यहाँलाई मैले रिक्वेस्ट गर्छु यो चाहिँ फेरि होइन, गाउँदिनँ म, अहिले मेरो मुड छैन भन्न पाइयो होइन, त्यो पाइन्छ मजाले।
हजुर, ए
तर यदि मैले यहाँसँग रिक्वेस्ट गरेँ भने यहाँको अत्याधिक चलेका थुप्रै गीतहरू चलेका छन्, त्यसमध्ये एउटा दुईवटा छान्नु पर्दा एउटा भिरको बाटो अत्याधिक चलेको, अनि अर्को एउटा छ म एकछिनमा आउँछु तपाईँसँग, अनि त्यसपछि एउटा छ तिमी नबोलेकै राम्रो होइन, सुरुमा सुन्दाखेरि चाहिँ यो भन्न के खोजेको भन्ने सुनिन्छ तर त्यसको मिठास अलग छ।
हजुर सर।
यो दुईवटा गीत मैले यहाँको छान्नु पऱ्यो भने दुईवटा, एक र दुई छान्नु पऱ्यो भने यो दुईवटा गीत छान्छु। यो दुईवटा मध्ये एउटा गीत कुनै थोरै गुनगुनाइदिनुपर्छ।
कुन गाउँ?
अस्पतालमाबाट सुरु गर्दा पनि भयो अथवा भिरको बाटैबाट सुरु गर्दा पनि भयो होला।
भिरको बाटो होइन, दुइटै उस्तै नै छन्।
हजुर,
अब त्यो श्रोताहरूले एकदमै माया गर्नुभएको गीत मलाई हुन त अब यो बढी एउटा चाहिँ पब्लिकमा चाहिँ रुचाइएको गीत पनि भिरको बाटो भएर अलिकति प्राइमेरी टर्निङ पोइन्ट नै भन्नुपर्छ सायद त्यसलाई चाहिँ होइन।
भिरको बाटो अलिकति बढी जस्तो लाग्छ।
त्यो कारणले गर्दा म भिरको बाटो चाहिँ रोजेँ अहिलेलाई होइन।
हजुर,
घाँटी फेरि अलिक चिसो भएको रहेछ। अब यो कस्तो छ भन्दा चाहिँ अलिकति
कफी पिउँदै गाउनुपर्छ, तातो बनाउँदै गाउनुपर्छ।
अस्ति चाहिँ यसो घुमघाम नि भयो साथी साथी एक दिन, त्यो चिसोले अलि हावाले, त्यो कारणले गर्दा अलिकति खोकी पनि ठिक भइसकेको छैन।
अलि माथि माथि जानुभएछ चिसो चिसोमा। हजुर,
त्यति पर्फेक्ट त आज चाहिँ नभन्न सक्छ, अलिअलि गाउने कोसिस चाहिँ गर्छु है।
हजुर,
भिरको बाटो हिँड्नु पर्छ, चप्पल समाई गाउँमा हजुर, मलबल माथि मलमल कपडा तिमीले टेक्ने ठाउँमा हजुर। हजुर
यो यति सम्भवतः मैले यहाँलाई रिकगनाइज गरेको गीत पनि यही नै होला भन्दा हुन्छ।
हजुर हजुर
कृष्ण केसी चाहिँ आफैमा एउटा यस्तो अद्भुत सिङ्गर हो भनेर मैले जानेको चिनेको यही गीतबाट हो। अनि मलाई वान अफ the favourite तपाईँको मात्रै होइन, यहाँको मात्रै होइन, ओभरअल सङहरूबाट एउटा छान्नु पऱ्यो भने वान अफ the favourite मध्येको एउटा यो पनि हो। अत्यन्तै मनपर्छ मलाई। यो भिरको बाटो हेऱ्यो भने एउटा यहाँको भिरको बाटो जुन भर्खर हजुरले गुनगुनाउनु भयो, एउटा यो आउँछ। अनि अर्को चाहिँ मैले ठ्याक्कै गायकको नाम ठ्याक्कै अहिले चाहिँ बिर्सेँ, तर मलाई एकदमै कण्ठ भएको नाम हो। त्यो गीत जसले जुम्ला हुम्लाको त्यो किटान गरेर त्यहाँको कथा बोल्छ कि। अनि त्यो प्राय गुनगुनाउँदै गर्दाखेरि भिरको बाटो भन्ने बित्तिकै मान्छेहरूलाई भन्यो भने पनि भिरको बाटो भन्यो भने कुन यो कि त्यो भनेर भनिरहेको सुन्छु मैले। अनि अब त्यो गीतमा चाहिँ मैले अहिले यो ठ्याक्कै मलाई त्यो सबै त्यो म अहिले भन्दै जाँदा आउला भनौँला।
आउला हजुर
हजुर, अनि त्यो गीतमा चाहिँ जुम्ला हुम्लाको विशेष कुराहरूलाई त्यहाँ उठाइएको छ। यहाँले गाउनुभएको गीतले चाहिँ कुनै एकदम त्यो कुनै पर्टिकुलर ठाउँलाई चित्रित गर्छ, त्यहाँको आइडेन्टिफिकेसन गर्छ कि अथवा के हो?
अब यो खास दूर दराजको एउटा दिन दुखीहरूको एउटा वेदनालाई पुरै समेटेर बनाएको गीत, जहाँ जस्तो अब अलिकति सेवा सुविधाहरू धेरै नपुगेको ठाउँको होइन, अझै पनि तपाईँको चाहिँ गाडी नपुगेको ठाउँको, अब जस अब कुनै ढुवानीको कुराहरू गर्दाखेरि अब खच्चर मार्फत पनि अझै पुग्ने ठाउँको, एउटा सुत्केरी महिलाले चाहिँ राम्रोसँग चाहिँ उपचार पाउने एउटा चाहिँ सुविधा अस्पताल नभएको ठाउँको होइन।
अझै पनि नभएको।
अब त्यस्तो त्यस्तो खास अलिकति त्यस्तै त्यस्तै समेटेर समावेश पारेको गीत हो सर यो।
यो हुँदै गर्दाखेरि नेपालको जुनसुकै विकट ठाउँलाई पनि प्रतिनिधित्व गर्ने भयो।
हजुर, विकट ठाउँलाई चाहिँ हजुर हजुर त्यो समेटेर बनाएको गीत हो। त्यो कारणले गर्दाखेरि यो नितान्त हाम्रो जुन गीत पहिला एउटा रेलको बाटो होइन को सर्जक हुनुहुन्छ, भिरको बाटो सर्जक एउटै सर्जक एउटै हुनुहुन्छ, आदरणीय लेखराज गिरी दाजी हुनुहुन्छ होइन।
हो हो हो, त्यो हो हो।
रेलको बाटो हाम्रो पण्डित सरले गाउनुभयो क्या, उहाँ सरले गाउनुभयो, उहाँले गाउनुभयो होइन, धेरै मिठो गाउनुभएको छ, एकदम न्याय गाउनुभएको छ।
पण्डित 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 हो, उहाँले गाउनुभयो होइन। मैले धेरै सुनेको गीत हो। अनि त्यो अब पण्डित भन्ने बित्तिकै ठ्याक्कै आयो हजुर हो। अनि यो दुइटा गीत भिरको बाटो अनि रेलको बाटो भिरको बाटो यो दुइटा आउँछ कि। अनि ए हो, लेख्ने एकजना हो।
सर्जक एउटै फेरि उहाँको दुईवटा गीत सर्जक एउटै हो,
हो, म सोध्ने नै वाला थिएँ यो लेखेको कसले हो भनेर।
लेखराज गिरी।
किनभने मैले यो प्रसङ्ग किन उठाएको भने सर,
अनि सङ्गीत पनि जहाँसम्म उहाँकै जस्तो लाग्छ मलाई, किनकि उहाँकै हो होइन, सङ्गीत उहाँकै हो, उहाँको सङ्गीत हो।
यो भिरको बाटोको हजुरको होइन सङ्गीत?
अनि अब त्यसलाई थोरै हामी बसेर मैले माझ्ने क्यार्ने कुराहरू त मेरो आफ्नो जिम्मेवारी होइन, आफ्नो राइट्समा आइसकेपछि होइन, अब मैले गाउने भनिसकेपछि एउटा फिक्स भइसकेपछि अनि मैले चाहिँ त्यसलाई चाहिँ थोरै माझ्ने क्यार्ने त हामी दाजुभाइ बसेर यसो यसो गरौँ भनेर माझेको कुराहरू छँदैछ होइन।
रहे फेरि त्यहाँ। गीतहरू त अनगिनित आउँछन् सर होइन?
आउँछ सर,
एकै वर्षमा कति गीतहरू रेकर्ड हुन्छन् होला नि, चाहे तपाईँको एल्बमको कुरा गर्नुहोस्, अब त्यो नेपालमा पनि अब त्यो दोहोरी, लोक दोहोरी, लोक, पप, रक, मेटल, फिल्मी, त्यो क्लासिकल, सेमी क्लासिकल हरेक चिजहरू छन् नि त गीतहरूको जनराहरू। एक वर्षमा कति धेरै गीतहरू रेकर्ड हुन्छन् नि त।
हुन्छ
त्यसमध्येबाट थोरै मात्रै चल्छन् कि मान्छेको मस्तिष्कमा मनमा ठाउँ बनाउने थोरै मात्रै गीतहरू हुन्छन्। अनि दर्शकहरू पनि मेरो बुझाइ यदि गलत छैन भने दुई किसिमका हुन्छन् जस्तो लाग्छ। एक थरी गीत सङ्गीत सुन्ने, एक थरी गीत सङ्गीत बुझेर सुन्ने क्या, अथवा बुझ्ने भनौँ न।
बुझेर
अनि यो गीत सङ्गीतलाई बुझेर सुन्ने मान्छेले पहिलो दर्जामा राख्छ जस्तो लाग्छ क्या यो भिरको बाटोहरूलाई, यिनीहरूलाई, किनभने यसको शब्द, यसको सङ्गीत, अनि कुनै कुनै गीतहरू चाहिँ शब्ददेखि सबभन्दा पहिलो पाटो त शब्द हो नि त, शब्दबाट सुरु भयो नि त त्यसको जर्नी होइन।
सायद हजुर शब्द हो,
शब्ददेखि भिडियो बनाइयो भने भिडियोको फाइनलसम्म जाँदा त्यसको यात्रा सकियो होइन, बनाउने क्रमको यात्रा चाहिँ। अनि एका दुई मात्रै त्यस्ता गीतहरू हुन्छन् जुन चाहिँ हर चिजमा पर्फेक्ट भएको जस्तो लाग्छ। जस्तो फिल्मी सङ्गहरूमा तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, त्यो तपाईँको त्यसको एक एक पार्ट हेऱ्यो भनेदेखि त्यो बनाएकै त्यसैको लागि जस्तो लाग्छ क्या। त्यसै त्यो
त्यो एउटा स्टोरीमा बाँधिएको भएको कारण नि।
कुनै पनि ठाउँमा खोट लाग्दैन। अनि यो भिरको बाटो हजुर अगाडि भएर भनेको होइन मैले, होइन, त्यो भएर भनेको होइन, तर खोट लाउने कहाँ त उसो भए शब्दमा छैन होइन, एरेन्जमेन्टमा छैन, सङ्गीतमा छैन, स्वरमा छैन। यस्तो पर्फेक्ट चिजहरू चाहिँ कसरी बन्छन्, कसरी लेखिन्छन् भन्ने कुरा जान्न खोजेको मैले।
अब यो कोसिस हो सर,
अनि गाउने बेलामा पनि तपाईँको यति मजाले डुबेर गाउनु पऱ्यो नि त, त्यो कसरी सम्भव छ भनेर।
अलि हार्डै छ सुन्दाखेरि अलिकति सजिलो जस्तो लाग्छ, गाउन थोरै त्यसमा चाहिँ अब गीत चाहिँ अलिक थोरै हार्डै छ गाउनुको लागि होइन।
हजुर।
एउटा स्केलदेखि ल्याएर त्यसको चाहिँ अलिक अझै पनि मैले त्यसरी न्याय दिएर गाउन सकेको छैन जस्तो लाग्छ आफूलाई होइन।
होइन होइन, त्यसलाई त्योभन्दा बढी न्याय गरेको भए बिग्रिन्थ्यो सर।
मैले अब कोसिस गरेँ सर मैले यसलाई चाहिँ के लाग्छ भन्दा चाहिँ अब दाजुले भन्नुभयो कि अब यस्तो गीत तयार छ, अब हजुरलाई सुट हुन्छ जस्तो लाग्यो मलाई भन्नुभयो।
मलाई चाहिँ त्यो मलाई त्यो फिल हुन्छ।
अनि त्यसपछि एरेन्जमेन्टको क्रममा अब कसलाई भन्छ पहिला एरेन्जमेन्ट तयार पारौँ होइन, सकेको मैले यसमा सकेको मिहिनेत चाहिँ म गर्छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एरेन्जमेन्ट पनि लगभग मलाई 3 दिन जति लाग्यो त्यो सबै कुरा फ्रेमिङ गर्न, त्यसलाई चाहिँ अब सबै कुरा प्रोग्रेसमा गर्न। अनि त्यसपछि एक दिन त हामी दाजुभाइ जागै नै बसेका छौँ कि अब रातभर नसुतिकनै भए पनि त्यसलाई चाहिँ अझै मेलोडीलाई अझै लेभल दिउँ भनेरै हामी कोसिस गऱ्यौँ।
हजुर।
गर्दाखेरि एक खालको मेलोडी पनि तयार भइसक्यो होइन। अनि रेकर्डिङको क्रममा पनि हजुरको अलिकति अरू गीतलाई गाउनुभन्दा नर्मल यसलाई थोरै टाइम लिएर पनि गाइयो, किनकि अब जस्ट 1-2 घन्टा अझै बढी पनि लाग्यो गाउनु। तर सकेको कोसिस मिहिनेत कोसिस गरेको सर। अब हेरौँ कस्तो भयो, तपाईँहरू जजमेन्ट त हजुरहरूले गरिदिने त मलाई त थाहा हुँदैन।
होइन, थाहा हुँदैन होइन, मैले थाहा पाएको र अरूले थाहा पाएकोमा फरक पर्न सक्छ चाहिँ भनौँ।
अनि गाइसकेपछि बल्ल यस्तो भएछ भन्ने हो क्या।
हजुर हजुर। अब यो त पुरै नेसनलाई, किनभने सुन्ने मान्छेले मन पराउने र गाउने मान्छेलाई अथवा सर्जकलाई मन पर्ने भन्ने फरक कुराहरू हुन्छन्।
सुन्ने मान्छेले हर एकले मन पराएको गीत यो हो, यसलाई सबैले मन पराउनु भएको।
सुने जतिकै मन पराउनु भएको छ, एकदम खुसी लाग्छ
अनि कति धेरै मान्छेले कृष्ण केसी भनेर चिनेको गीत पनि हो भन्ने लाग्छ मलाई चाहिँ। हजुर आफैले अघि भनिसक्नुभयो मेरो टर्निङ पोइन्ट हो भनेर भनिसकेपछि त डेफिनेटली हरेक मान्छेहरूलाई मन परेको गीत हो यो।
एकदमै सर। हो नि सर,
तर तपाईँ आफैलाई त्यसबाहेक कुनै एउटा गीत मैले गाएकोमा यो चाहिँ बेस्ट छ, अलिकति अन्डर रेटेड भयो होइन, जस्तो यो यति राम्रो थियो, हर हिसाबले हामीले यति मिहिनेत गरेका थियौँ तर थोरै अन्डर रेटेड भयो कि भन्ने लाग्ने कुनै गीत छ जुन चाहिँ दर्शकमा ह्युज लार्जली नपुगेको तर
मलाई ठुली सर, मलाई ठुली गीत एकदमै त्यो हुन्छ नि एउटा त्यो अनुसारको मेहनत हाम्रो मौसम हिमाली भाइले पनि निर्देशन गर्नुभएको छ, भिडियोमा त्यति मिहिनेत गर्नुभएको छ, कालिन्चोकसम्म पुग्यो।
ठुली भिडियोमा
त्यो तपाईँको चाहिँ यो चिसोले गर्दाखेरि होइन, यो खुट्टा पनि त्यो रगतै जम्ने त्यस्तै काम गरेको हामी चाहिँ। यस पवित्र बहिनीको सबै कुरा चाहिँ भनौँ न त्यसमा लगानीदेखि लिएर उहाँको मेहनत होइन, एउटा आशा होइन, हामी हाम्रो सिङ्गो टिमको आशा भएको गीत भनौँ न, उहाँको मात्र नितान्त नभए ठुली गीत एउटा मौलिक गीतहरू एउटा चाहिँ म खालि प्रायः सबै जनराको गीतहरू गाउँछु, कोसिस गर्छु होइन।
कुनै कुनै गीत हुन्छ नि
मैले लोकदोहोरी पनि उत्तिकै मनपर्छ, किनकि बागलुङको माटोमा एउटा जिन्नै त्यो लोकदोहोरीको भएको सुगन्ध आउने एउटा हाम्रो माटोमा, त्यो कारणले गर्दाखेरि अब दोहोरी गाउँदै आएको मान्छे म चाहिँ होइन।
एकदमै एकदमै एकदमै
पछि चाहिँ अब यहाँ विविध कुराले गर्दाखेरि भोकलको एउटा स्ट्रक्चर हेर्दाखेरि थोरै सुगम सुगमै हो कि जस्तो आफैले पनि त्यो ठिक भएर गाउने कोसिस गरेको मात्रै हो होइन।
कहिलेकाहीँ के हुन्छ भने hope can be in this level but reality is भन्छ नि होइन, त्यस्तो भएको।
हजुर
अब ठुली भन्नुभयो किनभने मान्छे अलिकति अन्डर रेटेड भयो कि भन्ने हुँदाखेरि यो ठुली गीत कस्तो छ एक लाइन चाहिँ गुनगुनाउनु पर्छ हजुरले, किनभने मान्छेलाई थाहा हुनको लागि।
हजुर, सबैभन्दा पहिला चाहिँ मैले यो गीतको चाहिँ सर्जक शिव हमालज्यूलाई मैले यहीँबाट चाहिँ सम्झिन चाहेँ होइन।
हजुर।
अनि सिङ्गो टिम, मेरो प्यारो बहिनी पवित्र सर्तुङ्गे मगर, अहिले जापान हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए हजुर हजुर
अनि कस्तो टाइपको भन्दा मौलिक मौलिक भावना छ सर यसलाई चाहिँ।
हजुर।
ठोली कताको साइत घरकी माइत नबोली नबोली, पहाडैबाट झरेको म त नुलिन बाटौली, एक्लै मुन्छे यो लामो बाटो कसरी कटाउली, आ बतासे चल्दा प्यासे लाउला सम्झे है झलक्कै, सम्झे है झलक्कै, सम्झे है झलक्कै, सम्झे है झलक्कै। अनि फेरि केटीको शब्द चाहिँ
हजुर।
बापते लाउला पते आउला बसम्भो अलक्कै, बसम्भो अलक्कै, बसम्भो अलक्कै, बसम्भो अलक्कै। यो टाइपको सिर्जना थियो सर होइन। मलाई एकदम मन परेको सिर्जना लोकदोहोरीमा पनि।
यो भाकालाई ठ्याक्कै के भनिन्छ?
यो चाहिँ अब के भनिन्छ भन्दा पनि सायद हुनसक्छ सर, यसमा थोरै थोरै अब हाम्रो यो पश्चिमीतिर चल्ने जस्तो लाग्छ र मलाई पनि क्षेत्र अनुसार भूगोल अनुसार पनि होइन।
कुनै क्षेत्र विशेषसँग रिलेट गर्छ यसले? जस्तो हाम्रो देउडा भन्यो भने हो कि जस्तो लाग्यो, जस्तो काठे भाका भन्ने हुन्छ, के भन्ने हुन्छ, के भन्ने हुन्छ, सँग हो कि क्या?
अब यो यता लमजुङ थोरै ठाडो भएकोतिर मिक्स जस्तो पनि सुनिन्छ, तर मिक्स छैन है।
किनभने यति मिठास छ नि त यो।
अनि त हाम्रो बागलुङको एउटा चाहिँ थोरै चाहिँ त्यताको पनि भाइब आइरहेको छ, तर कति टच चाहिँ छैन। यसलाई यसको कम्पोजिसन म आफै गरेको हो होइन।
ए हजुर। ए अब स्वर पनि हजुर केही मेल भोकल हजुर।
अनि यसमा मैले र पवित्र बहिनी गाएको छौँ होइन, आफै गाउनुभएको छ, राम्रो एउटा चाहिँ गायिका हुनुहुन्छ।
ए उहाँ आफैले गाउनु भएको छ जसले।
अनि यसको सिर्जना चाहिँ हाम्रो भनौँ न शब्द सिर्जना चाहिँ हाम्रो शिव हमालज्यूले गर्नुभएको छ र उहाँलाई पनि धेरै चुनौती थियो सर यो गीतको चाहिँ। त्यस हरेक पार्ट पार्टमा चाहिँ लेख्नुपर्ने छ कि त्यो सबै एउटा चाहिँ एउटै नभएर यो part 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 पार्ट पार्ट भएको कारणले गर्दा अब कोरसको पार्टको छुट्टै छ, अनि त्यसपछि ठेको पार्टको छुट्टै छ, फेरि मेलोडी फरक फरक सबै उहाँलाई अलिक चुनौती थियो त धेरै न्याय लेख्नुपर्छ सरले।
ए different different चिजहरू। ए मेलोडी पनि फरक फरक, जतिवटा मेलोडी फरक भयो
हजुर,
कम्पोजरलाई पनि जति मेलोडी फरक भयो त्यति धेरै मिहिनेत गर्नु पर्यो।
त्यति आनन्द आउँछ, गाउन नि आनन्द आउँछ। त्यस अलिकति शब्द चाहिँ के होला अनि डाउट चाहिँ हुन्थ्यो, तर चाहिँ एकदम चाहिँ मलाई त्यो मनमा खड्केको कुराहरू त्यो हुन्छ नि, राम्रो सिर्जना पनि ओझेलमा पर्ने सिर्जना।
जस्तो यो गीत भर्खर गाउनुभयो, अलिकति अगाडि आएको भिरको बाटो अथवा तिमी नबोलेकै राम्रो, यस्ता गीतहरू सुन्दाखेरि सेमी क्लासिकल अथवा क्लासिकल पनि गाउन सक्ने मान्छे हो भन्ने लाग्छ।
हजुर हजुर,
अब आफूले आफूलाई कुन ठाउँमा पाउनुहुन्छ त्यो हजुरले आफूले मूल्याङ्कन गर्ने कुरा हो।
मलाई पनि थाहा हुन्न काम गर्दै जाने हो होइन।
अनि तर अब यहाँका लाइभ दोहोरीहरू, थुप्रै लाइभ दोहोरीहरू कुन चक्करमा हेरेँ त मैले भनिसकेँ, जे होस् हेरेँ मैले होइन, धेरै त मैले अगाडि नै हेरिसकेको थिएँ, तर बाँकी रहेका पनि मैले के चक्करमा हेरेँ भन्ने कुरामा तर हेरेँ।
हेर्नुभएको थियो, त्यो राम्रै भयो,
अनि एक एक भ्यू सबैमा बढेको छ हिजो मात्रै होइन।
बढेको छ।
अनि तर सबै हेर्दाखेरि दोहोरी पनि मजाले गाउन सक्ने मान्छे, on the spot immediately creation गर्न सक्ने मान्छे, किनभने लोकदोहोरी गाउनको लागि त त्यो देख्दा मात्रै सजिलो छ, सुनिदिनेलाई सजिलो छ, तर क्रिएसन गर्न त अन the spot immediately गर्न त गाह्रो हुन्छ, त्यो पनि गर्न सक्ने मान्छे, अनि आवाजको हर हिसाबले पर्फेक्टली गाउन सक्ने मान्छे। अनि त्यो ज्योति मगर दिदीसँग त्यो जवानीको उद्घाटन गाउनुपर्ने त्यो खालको नौबत चाहिँ किन आयो यहाँलाई?
हजुर,
त्यो चाहिँ मेरो अलिकति खरो प्रश्न नै भयो यहाँलाई।
होइन, ज्योति बहिनीले भन्नुभयो कि
हजुर, त्यो पनि हेरेँ नि त मैले त राम्रैसँग।
हजुर हजुर, हेर्नुभयो है।
हजुर, अनि त्यो हजुर, अनि त्यो पनि गाउनु भएको छ भने त यो यहाँको जनराभित्र अथवा यहाँको प्याटर्नभित्र त पर्छ जस्तो मलाई लागेन।
त्योभन्दा पनि अब बहिनीबारीको यो रिक्वेस्ट गर्नुभयो, दादा हजुरसँग एउटा काम फेरि रेरे साइलोको चाहिँ खास उहाँ कानुन भइसक्नु भएको छ, जुन गीत चाहिँ रवि कार्की भाइ र मैले गाएको गीत हो, उहाँको हेर्नु रहेछ त्यो गीत चाहिँ।
हजुरले हजुरको गीत।
त्यस त्यो रेरे साइनबाट इन्सपायर त उहाँ हुनुभयो है, भए पनि मलाई पनि एउटा गीत चाहिँ हजुरसँग चाहिँ गाउनु मन छ भन्नुभयो र अनि मैले यसो गुनगुनाएँ। अनि त्यो शब्द चाहिँ म अलिकति मलाई पनि त्यो अलिकति खोर त खड्किरहेको थिएँ, अब कि भोलि विवाद पो हुने कि जस्तो पनि लाग्ने, तर चाहिँ अब त्यो खास एकजना हाम्रो प्रयास मगर सर हुनुहुन्छ, राम्रो सर्जक हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर बहिनीको फोन आयो, एउटा चाहिँ ज्योति बहिनीलाई एउटा चाहिँ गर्नु पऱ्यो, एउटा चाहिँ कम्पोजिसन प्लस शब्द एउटा के होला उहाँलाई सुट हुने टाइपको, उहाँ प्रायः बिजी हुने स्टेजतिर बढी होइन, अलिकति दर्शक श्रोताहरू पनि तताउने खालको गीत चाहियो।
म बिचमा अलिकति थपिहाल्छु।
हजुर,
ज्योतिजीले गाउनुभएका जति पनि गीतहरू, जस्तै उइमुलाको सिन्कीसँग त म पर्सनली म आफै जोडिएको छु, भिडियोमा जोडिएको छु,
जुन भाषा हजुर
अफ क्यामेरा म त्यहाँ छु, अनि त्यसको प्र्याक्टिस नै मेरो आफ्नै अफिसमा स्टुडियोमा भएको हो उइमुलाको सिन्कीको।
हजुर,
अनि लगायत थुप्रै गीतहरू छन्, उहाँको प्याटर्न छन्। मैले यो गीतलाई इन अ नेगेटिभ वे भने होइन कि यहाँको जनराभन्दा फरक ज्योतिजीले गाउनुभएको, ज्योतिजीले गरिरहेका कामहरू सबै उत्कृष्ट छन्, उहाँका गीतहरू उहाँको ठाउँमा सबै उत्कृष्ट छन्, तर हजुरको प्याटर्न त थिएन नि भन्ने मात्रै मेरो।
फरक हो, हो उहाँको लागि भनेर बनेको चिज हो। मतलब चाहिँ के भने म उहाँलाई समावेश गरेर भने, किन उहाँको चाहिँ प्याटर्नलाई कस्तो सुट, कस्तो टाइपको सुट हुन्छ त भनेर मैले चाहिँ एउटा सामान्य एउटा कम्पोज गरेँ। अनि हाम्रो त्यो शब्द लेख्ने हाम्रो प्रयास मगरज्यूलाई सुनाएँ, ल राजा यसमा चाहिँ अलिकति फुलबुट्टा बन्ने काम हजुरको हो, मैले यति गर्न सक्ने यति गरेर चाहिँ उहाँले जुन जुन शब्द दिनुभयो, अनि त्यहाँ फेरि मैले नहेरिकन त्यति विश्वास कि हुन्छ नि, अनि डाइरेक्ट स्टुडियोमा गएपछि गाउँदाखेरि अन the spot गाएको कुराहरू हो होइन।
हजुर,
तर बहिनीले मन पराउनु आउनुभयो, जस मिहिनेत गर्ने हो।
होइन गीत नराम्रो छैन, गीत राम्रो छ।
हाम्रो सुनिल धेरै जस धेरैजनालाई पनि जस अब ज्योति मगरको युट्युबमा गएर हेर्ने मान्छेहरूले चाहिँ जस नराम्रो कमेन्ट पनि पक्कै छैन जस्तो लाग्छ, म त्यो हेरेको पनि छैन। जस गर्दा दाजु भने मजाले गाइयो त्यहाँ आनन्दले होइन।
14 लाखभन्दा माथि भ्यू छ, त्यो मैले हेरेको छु।
सायद होला त्यो जस्तो लाग्यो त निगरानीमा राख्नु भएछ, त्यो पनि खुसीको कुरा हो होइन।
अनि मिठो होइन, गीत मिठो छ, तर प्याटर्न डिफ्रेन्ट पऱ्यो भन्ने कुरा उहाँ गर्नुभएको छ।
हजुर, अनि सुनिलजीले फेरि यसमा चाहिँ धेरै मिहिनेत नै गर्नुभएको छ, जुन डाइरेक्टर एकदमै मिहिनेत गरेर एउटा चाहिँ भनौँ न त्यहाँ त्यसलाई चाहिँ चाहिने एउटा भिडियो एउटा चाहिँ मेकिङको लागि चाहिने सम्पूर्ण सामग्री इक्विपमेन्टहरूदेखि कुनै पनि कम्प्रोमाइज नगरिकन गर्नुभएको छ। त्यो मिहिनेत देखेर सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यहाँबाट होइन।
जस सबै कुराहरूमा मेहनत उत्तिकै हुन्छ, हेरिदिने र सुनिदिनेलाई जजमेन्ट गर्न सजिलो हुन्छ भने जस्तै हो।
हजुर,
चलचित्रको गीतहरूमा चाहिँ अलिकति गर्नुभएको छ है लगभग, तर जति अडियो के सरी यतापट्टि एल्बममा गर्नुभएको छ त्यतिको चाहिँ, किनभने यतिको भोकल, यतिको एरेन्जमेन्ट, यतिको हर चिजले एउटा प्याकेज हो नि त।
गरेको छु। हजुर, म खोज्दै नि गएन, उहाँहरू खोज्दै नि आउनु भएन भने जस्तो होइन। जो जो मलाई कृष्ण केसी भनेर आउनुभएको छ उहाँलाई निराश कहिले बनाइएन होइन।
एकदमै एकदमै। जस्तो म त्यसको एक्जाम्पल म आफै पनि हो, किनभने मैले आफैले पनि एउटा गीत गरेको छु भर्खरै मात्रै, आउन बाँकी छ, त्यसको रेकगनाइज होला भोलि।
हजुर, होइन। किनकि आफ्नो कर्म निश्चिन्त आफू चाहिँ एउटा कर्ममा लागिसकेपछि एउटा न्याय दिनैपर्छ होइन। अब त्यो कारणले गर्दाखेरि जति काम गरिरहेको छ जस प्रायः मान्छेहरूलाई मसँग जोडिनु हुने सबैलाई खुसी पारे जस्तो लाग्छ, आफूले सकेको कोसिस गर्छु मैले।
डेफिनेटली डेफिनेटली हजुर।
अनि आजको दिनसम्म ल ल मलाई काम दिनुहोस् भनेर म कहिले पनि गइनँ। त्यो यथार्थ मैले त्यो जे छ भोगाइको कुराहरू जति आउनुहुन्छ सच्चा दिलबाट मलाई माया गरेर आउने चाहिँ धेरै हुनुहुन्छ होइन।
र एकचोटि आएर गर्ने मान्छे रिपिट गर्यो भने त्यो सफल भयो।
गर्नुभएको छ, धेरै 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 गर्नुभएको छ। किनकि यहाँ आइसकेपछि मसँग जोडेर काम गरिसकेपछि धेरैजना चाहिँ कलाकारज्यूहरू होइन मसँग त रिपिट भइराख्नु भएको छ, त्यो नै खुसी लाग्छ, गर्व लाग्छ आफूलाई।
हजुर। किनभने
सायद मैले गरेको काम मन पराएर त होला जस्तो लाग्छ एकखालको।
त्यही त, रिपिटेसन हुने बित्तिकै त्यो सफल भयो, सफल भयो।
हजुर, सफल भयो भन्नुभयो। हजुर,
फिल्ममा लगभग कतिवटा गर्नुभएको छ?
मैले अहिले रिसेन्टली अस्ति भर्खरै एउटा हाम्रो के अरे अर्जुन घिमिरे
अहिले रिसेन्टली चाहिँ गरिराख्नु भएको छ, अनगोइङ भइरहेछ जस्तो लाग्छ। पाँडे। हजुर हजुर।
पाँडेज्यूको होइन मुभी पनि मैले एउटा म्युजिक एरेन्जमेन्ट गरेँ, फसाएर मैले भन्ने गीत हो होइन, आइसक्यो नि सर, मुभी रिलिज भइसक्यो नि।
ए अच्छा अच्छा, आइसक्यो छैन होला? ए हो हो।
अझ हाम्रो प्रधान जरी बस्नु हजुर हो नि।
ए ऊ झरीपछि केन्द्रेणीमा हो? ए हो। ए
अनि त्यसपछि एउटा अब आउने मैले र अनि हाम्रो यो परविश शाह अधिकारीज्यूले गाएको छौँ, मेरो कम्पोजमा रहेको सुपर सिक्स मुभी अब आउने तयारीमा छ सर होइन।
ए हजुर।
अनि त्यसपछि मैले तिन चारवटा गरेको छु सर। अनि अर्को चाहिँ योभन्दा अगाडि चाहिँ एउटा मुभी पनि गरेको थिएँ, मलाई भुलिसकेँ सर, यस्तो धेरै काम भएको कारणले। लगभग चारवटा मुभीमा चाहिँ जस काम चाहिँ गर्ने अवसर पाएको छु, गएको पनि छु सर मैले।
टाइम भएसम्म र भ्याएसम्म।
हजुर, भ्याएसम्म एकदमै सहजै यसो गर्ने मान्छे
अझ मैले जोड्न खोजेको टाइम भएसम्म र भ्याएसम्म चाहिँ चारवटा होइन कि तपाईँको महिनामै चारवटा गर्नुपर्ने कला र खुबी भएको मान्छे हो। अब
उहाँले चारजना सम्झिनु भएछ भनौँ न अब
होइन, त्यही नै देखियो।
होइन हो नि, नगर्दाखेरि हजुर।
किनभने यस्तो हुन्छ, हामी चाप्लुसी नगरिदिँदाखेरि होइन, अनि एक त जुन रेसियोमा हामीले काम गरिरहेको हुन्छौँ, हुन्छ हुन्छ सर, जुन रेसियोमा हामीले काम गरिरहेको हुन्छौँ, जुन रेसियोमा हाम्रो कामहरूलाई चाहिँ रिकगनाइज गरिएको हुन्छ, जुन रेसियोमा चाहिँ अडियन्सहरूले त्यसलाई चाहिँ अप्रिसिएसन गरिदिनु भएको हुन्छ, त्यही रेसियोमा चिन्नुपर्ने मान्छेहरूले नचिन्दाखेरि चाहिँ यी कुराहरू हुने हो भन्ने लाग्छ।
सर कफी खाउँ चिसो है हो नि। कतिपय कुरा चाहिँ मेरो सिर्जनाहरू उहाँहरू मार्फत नपुगेको पनि हुनसक्छ होइन, हुन पनि सक्छ सर अब है।
होइन, त्यस्तो होइन, त्यो होइन, म चाहिँ मान्दिनँ सर। किन मान्दिनँ भने यदि म प्रोजेक्ट गर्दैछु, बिग प्रोजेक्ट गर्दैछु अथवा फिल्म गर्दैछु अथवा कुनै त्यही लेभलको प्रोजेक्ट गर्दैछु भनेपछि मैले रिसर्च गर्नुपर्छ क्या सर, होइन?
कतिपय कुरा ममा धेरै कमी कमजोरी हुनसक्छ होइन सर, अझै मैले के धेरै कुरा सुधार्नु पर्ने पनि वे हुनसक्छ होइन र, सबै कुरा पर्फेक्ट छ भने छैन नि त, म नि एउटा स्टुडेन्ट नै हो होइन।
यो मलाई चाहिएको त्यो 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 चाहिँ त्यो त्यो आफ्नो आत्मसन्तुष्टिको कुरा भयो। हजुर,
हो सर,
त्यो पनि ठिक हो। तर त्यति हुँदा हुँदै पनि दर्शकले हेर्दाखेरि त्यो खोट देखिएन भने काहीँ न काहीँ खोजिनुपर्छ भन्ने लाग्छ। अलिकति यहाँको जुन तरिकाले हजुरले अहिले पछिल्लो समय लाइभ गाइराख्नु भएको छ, लाइभ दोहोरीहरूमा पनि गएर गाइराख्नु भएको छ र आफ्नो सिङ्गल पर्फर्म पनि त्यहाँ हुन्छ हजुरको, लगभग हरेकमै हुन्छ भन्दा हुन्छ होइन?
मलाई मनपर्छ हरेक हजुर।
इन्द्रेणीमा जानुभयो भने पनि अथवा के नेपाल नेपाल
यी नेपाल प्रायः म दुईवटामा मात्रै गएको छु सर, किनकि त्यहाँ चाहिँ अलिकति उहाँहरूसँग एउटा अफिसियलको कामको थ्रुबाट पनि एकदम पारिवारिक छौँ हामी होइन। व्यावसायिक रूपमै म त्यहाँ गएर अरू लाइब्रेरीमा गएर गएको होइन कि, जस्तो त्यहाँ गाउँदाखेरि गाउने क्रममा के हुन्छ भने अब केही कुनै सिर्जना अफिसियल रेडी भएको हुन्छ, कतिपय कुरा प्रमोसन पुगेको हुँदैन होइन, कतिपय गीत चाहिँ चलिरहेको हुन्छ, मान्छे चिनेको हुँदैन को भने, जस्तो मानौँ या एउटा इक्जाम्पलको लागि भिरको बाटो गीत चाहिँ सुन्नुभयो, धेरै अडियन्सले सुन्नुभयो, अब मान्छे को भने थाहा छैन।
थाहा छैन।
अब म एउटा चाहिँ बन्द कोठाभित्र बस्ने मान्छे होइन, जब इन्द्रेणीमा गएर गाइसकेपछि उहाँ आउनु रहेछ गाउने भनेर चाहिँ यो अडियन्सले चिन्ने मौका नि भयो। त्यो कारण भिरको बाटो गएको म हो भन्नु पनि त्यहाँ एउटा चाहिँ परिचय दिनु पनि सजिलो भयो। त्यसको लागि चाहिँ खास लाइभमा गाउन मजा पनि लाग्छ राजा, किनकि अझ अफिसमा अलिक बाँधेर गाउनु पर्छ भने लाइभमा चाहिँ अलिकति फ्री भएर गाउनु पनि पाइयो
हो, त्यो बाउन्ड्री भएन, बाउन्ड्री भएन।
भएन। हजुर
मैले ठ्याक्कै एउटा कुरा लगेर ठ्याक्कै जोड्न खोजेँ, कनेक्सन गर्न खोजेको थिएँ, हजुर आफूले बोलिदिनु भयो क्या त्यो कुरा। जस्तो लाइभ दोहोरीहरू गाउँदै गर्दाखेरि त्यहाँ अक्सर हजुरले बोल्ने गरेको एउटा लाइन, एउटा शब्द छ क्या, म बन्द कोठामा बस्ने मान्छे होइन, यो खुला ठाउँमा बसेर विदाउट बाउन्ड्री यसरी गाउन पाउँदाखेरि चाहिँ यसको कुनै पनि त्यो त्यहाँ बारछेक हुँदैन, त्यो कारणले म खुल्छु भनेर धेरै ठाउँमा धेरैचोटि भन्नुभएको छ।
पाइन्छ पाइन्छ सर, पाइन्छ हजुर,
यो बन्द कोठामा बस्छु सधैँभरि भन्नुको अर्थ के हो मैले बुझेको छु, दर्शकले बुझ्ने गरी बुझाइदिनुहोस्। यो भन्न खोजेको हजुरले बन्द कोठामा र अहिले पनि बोलिहाल्नु भयो अगाडि, यसले मलाई प्लस पोइन्ट गर्यो अहिले फेरि।
बोलिहालेँ।
हजुर,
यो बन्द कोठाको कारण के छ कि राजा, अब यो सबै कुराहरू चाहिँ जस्तो भनौँ न, अब यो एरेन्जमेन्टको सेटअप यहाँ छ, अब मलाई चाहिने गीत सङ्गीत चाहिने सम्पूर्ण सामग्रीहरू यहीँ छ, मेरो दुनियाँ नै यहीँ छ होइन।
त्यो मैले बुझेको छु फेरि। हजुर।
त्यो कारणले गर्दा मैले अब बाहिर गएर काम गर्न सक्दिनँ, आखिर काम गर्ने एउटा बाध्यता पनि छ मलाई यहाँ होइन। दिन अनि प्लस रात, मैले भनिहालेँ हजुर, सुरुमै भनिहालेँ, म 3-4 घन्टा मेरो सुताइ हुन्छ,
यो इन्भाइरोमेन्ट हेर्दाखेरि बाहिर घाम लागिरहेछ कि जुन लागिरहेछ पनि थाहा हुँदैन नि त।
थाहा हुँदैन होइन। जस्तो बाहिरको अब हेर्नु के थाहा छ त छैन नि त, आखिर बन्द कोठाभित्रै बस्नुपर्ने हो, एउटा एसीको सहारा लिएर बस्ने हो होइन।
एकदमै।
अनि त्यसरी गर्दाखेरि के हुन्छ नि, अलिकति आफूलाई नै एउटा आनन्द शान्त चाहिन्छ एउटा हरेक कुरा एउटा केसमा डुब्नको लागि। त्यो कारणले गर्दाखेरि प्रायः म बन्द कोठा अलि धेरै लाइट पनि होइन, अलिक डिम लाइट बनाएर आनन्दले बस्न रुचाउने मान्छे छ, त्यति नै हो हजुर।
डिम लाइटमा। यहाँ म एउटा जोडिहाल्छु है त।
जस्तो बन्द कोठामा बस्छु अनि हावा पनि कहीँबाट छिर्दैन हो नि त, यथार्थ बाहिरबाट बाहिरको साउन्डहरू पनि आउँदैन।
गाह्रो छ।
यो भन्दै गर्दाखेरि हामी यो पुरै यसलाई हामी राख्छौँ भने अलिकति यसको बारेमा चर्चा गरौँ थोरै त।
हस्,
यो बन्द कोठा चाहिँ मलाई के लाग्छ भने, मैले अघि अलिकति अगाडि पनि भनेको छु, सङ्गीत भनेको एक थरी सुन्ने मान्छे हुन्छन्, एक थरी बुझ्ने मान्छे हुन्छन्, बुझेर सुन्ने मान्छे हुन्छन्। सुन्ने मान्छे पनि राम्रा हुन्, बुझेर सुन्ने मान्छे पनि राम्रा हुन्, होइन? अनि त्यो सङ्गीतलाई बुझेर सुन्ने मान्छेहरूले चाहिँ फेरि यसको इम्पोर्टेन्स पनि बुझ्छ जस्तो लाग्छ कि, होइन?
सायद सायद
यहाँ एरेन्जमेन्ट गर्नुहुन्छ एउटा बन्द कोठामा बसेर, यो चिज चाहिँ तपाईँको साउन्ड प्रुफको लागि बाहिरको साउन्ड पनि नहोस् र यहाँको मैले गरेको कामले बाहिर डिस्टर्ब पनि नहोस् भन्ने हिसाबले जुन तरिकाले यो डेकोरेट गर्नुभएको छ, सायद यो कपासहरूले साउन्ड प्रुफकै काम गर्छ भनेर हो, होइन?
डिस्टर्ब नहोस् सायद हो, होइन यो
डेकोरेसनको लागि त पक्कै पनि होइन यो। अब राम्रो त बनायो डेफिनेटली, तर भए पनि इन्टेन्सन त त्यो होइन त, इन्टेन्सन त त्यो होइन नि त।
होइन, त्यो होइन होइन होइन।
तर हेर्दाखेरि डिम लाइट हान्दाखेरि तपाईँको यो जुन यो माथि देखिएको छ सिलिङमा अनि साइडमा देखिएको यो चिजहरू चाहिँ डिम लाइट हान्दाखेरि यसले कलर पनि यति मिठो, तपाईँको लाइटिङ पनि कलरहरू मजाले त्यो धेरैवटा कलरमा लाइटहरू खेलाउनु भएको छ। अनि त्यो डिम लाइटमा बसेर काम गर्दाखेरि, त्यो पनि सङ्गीत सम्बन्धी काम गर्दाखेरि यसको मजा छुट्टै छ।
हजुर,
यो एरेन्जमेन्ट गर्दै गर्दाखेरि दिमागमा आएको कि अथवा यो यहाँको ड्रिम प्लेस पहिलेदेखि कहीँ थियो दिमाग?
म पहिलेबाट अलिकति यस्तै यस्तै त्यो उटपट्याङ उट्याङ गर्ने मान्छे हो कि सर, हुन्छ नि, अरूले नगरेको चिज भनौँ न, आफूले गर्ने कोसिस गर्छु के होला यसो गर्दा हामीले एउटा चाहिँ अनुसन्धान मात्रै गर्ने हो।
हजुर।
अब त्यो कतिपय कुरा चाहिँ प्रयोगमा ल्याउने हो कि सर, होइन र भन्नुहोस् त। अब मानौँ अब ग्लास उल हो, अब प्रायः स्टुडियोमा युज हुने, यो ग्लास उल त होइन होइन, सामान्य एउटा चाहिँ रुई भनौँ, कपास भनौँ होइन, यसलाई चाहिँ अब यसो काम भनेको जस्तै साउन्ड सोच्ने काम हो। अरूले चाहिँ भित्र भित्तामा टालेर टक्क बाहिर बन्द जस्ट साउन्ड प्रुफ गरेर राख्नुहुन्छ, मैले भित्तामा नटालेर यति छोडिदिएर, अब ओपनली छोडिदिएर होइन, थोरै एउटा चाहिँ भाइब्स बादल सम्झे बादलै बनाइयो, अब हिमाल हिउँ सम्झे हिउँ नै भयो होइन। अनि त्यसपछि हजुरको चाहिँ अब के सम्झिने भन्ने कुरा हुन्छ कि यसलाई चाहिँ होइन।
इमेजिन के गर्ने भन्ने कुरा हुन्छ।
हजुर त्यो अब यहाँ कुनै हिमालभित्र छु अथवा अझ त्यसमाथि यो प्रोजेक्टर छ, त्यहाँ अब पर्दा छ होइन, मतलब यहाँबाट चाहिँ त्यहाँ लगाएर त्यो हिउँ जस हुन्छ नि एउटा चाहिँ स्नोफलहरू टक्क चाहिँ त्यो लगाइदियो भने तपाईँको सर त्यो हिउँ खसेको हुन्छ, आफू त्यही भित्र बसेको भाइब्स हुन्छ एउटा। अनि एसी लगाउँदा बित्तिकै चिसो फिल हुन्छ, अनि अलिक क्रिएसनमा पनि अलिकति सपोर्ट पनि हुने।
The world of imagination भनौँ न यसलाई, होइन?
हजुर,
र रियालिटी पनि हो फेरि। तपाईँको अब यहाँ मजाले ध्यान दिएर यतिकै शान्त भएर सुन्यो भने पानी पनि कलकल कलकल चलिरहेछ।
कलकल छ यो त छोरो पनि एक।
यो जुन तपाईँले बस्ने यो बनाउनु भएको छ, होइन?
हजुर हजुर,
यो यसको एउटा छुट्टै अब यहाँभित्र बसेपछि अर्कै आनन्द छ।
अब यसमा
प्लान्टहरू यति मजाले राख्नु भएको छ, लाइटिङहरू त्यही अनुसारले कलरफुल बनाउनु भएको छ, होइन? यहाँ मजाले घुमेर हेर्ने हो भने एउटा मान्छेले दिनभरि हेरेर अब्जर्भ गर्ने कुराहरू राख्नु भएको छ कि।
जस यहाँ आउने मान्छे जो स्वभाव पाहुनाहरू हुनुहुन्छ, साथीहरू आउनुहुन्छ, आइसकेपछि जब भित्र बसेपछि बाहिर निस्किनु चाहिँ मन चाहिँ गर्नुहुन्न, आनन्द आनन्द लिनुहुन्छ, त्यो नै खुसी लाग्छ
एकदमै। एक घन्टाको लागि मात्रै टाइम छ भनेर आएको मान्छे 3 घन्टा बसेर जान्छ।
सर। किन त्यो बस्नुहुन्छ भने त म त यहाँ त एभ्री डे बस्नुपर्ने मान्छे यही हो नि त, मेरो संसारै यही हो भनेपछि त मलाई त अलिकति आफूलाई पनि थोरै रिफ्रेस हुनु पनि चाहियो भनेर।
यहीँ नै हो नि त। ओके, अब अलिकति यहाँबाट फेरि बाहिर जाउँ। भर्खरै मात्रै एउटा अवार्ड पनि ग्रहण गर्नुभएको छ, 2 दिन पनि भएन, यसको बारेमा थोरै
अवार्ड भन्ने कुराहरू चाहिँ अब कसरी विश्लेषण गरेको छ मलाई।
तपाईँको मैले मेरो चाहिँ ओपिनियन पहिला राखिदिन्छु हजुरलाई, सजिलो हुन्छ।
हजुर,
तपाईँले जे गर्नुहुन्छ त्यो चिजलाई अडियन्सले त मन परायो नै, होइन? नर्मल्ली तपाईँलाई दूर दूरदेखि चिन्नु नजान्नु कसैले त्यो केही मतलबै नभएको मान्छे, तपाईँ बागलुङमा जन्मेको मान्छे, रामेछापको माथि हिमालमा बस्ने मान्छेलाई तपाईँसँग लिनु दिनु केही पनि हुँदैन क्या, होइन?
हुँदैन,
तर तपाईँको त्यो सङ्गीतले तपाईँसँग जोड दिन्छ उसलाई, त्यो चिज मन पर्यो उसलाई भने त्यो एउटा पाटो भयो।
जोड दिन्छ, मन पऱ्यो
तर त्यसलाई पनि अब्जर्भ गर्ने र त्यसलाई व्यवस्थापन गर्ने अर्को एउटा निकाय हुन्छ, त्यसले पनि तपाईँलाई रिकगनाइज गरेर पुरस्कृत गरेर त्यो चाहिँ अवार्ड हो।
निकै सायद सायद सरले भन्नुहोस् 100% सही नै हो त्यो चाहिँ होइन।
हजुर। हजुर हजुर।
अब कतिपय कुराहरू आफूले काम गर्ने जाने क्रममा उहाँले पक्कै अब राम्रो लाग्यो एउटा जज त्यहाँभित्र पनि जजहरू हुनुहुन्छ, उहाँको डाइरेक्ट एकजनाको मात्रैको यो निर्णयले पनि अवार्ड पाउने मिल्दैन, त्यहाँ सबैको एउटा निर्णय चाहिँ एउटा चाहिँ सही साबित भएपछि मात्रै अनि अवार्ड चाहिँ हुने होला होइन।
अफकोर्स त्यो हुँदैन। अर्को कुरा, नोमिनेसनमा परेका जतिजना पर्नु भएको छ उहाँहरू विनर बराबर नै हो फेरि।
अनि त्यसपछि विनर बराबर नै मैले, किनकि उहाँहरूले मैले भन्दा पनि उहाँहरूले पाएपछि म खुसी हुने मान्छे छ। तर चाहिँ मलाई के लाग्छ के खड्किन्छ भन्दा चाहिँ म जस नोमिनेसन टप 5 भित्र पर्नु भनेको पनि राम्रो कुरा हो होइन, किनकि टप 5 भित्र त रहेछु भन्ने खालको चाहिँ एउटा गर्व महसुस पनि हुन्छ होइन।
एकदमै एकदमै।
त्यो कारणले गर्दाखेरि चाहिँ यदि मैले अवार्ड पाएर म खुसी भन्दा पनि उहाँहरूले अवार्ड पाइदिएको भए अझ धेरै खुसी हुने मान्छे हो सर म, होइन? रियालिटी भन्नुपर्दा कि ल सरस्वती सर भन्छु मलाई त्यो, किनकि अरूलाई डोमिनेट गर्नु छैन, डाउन गर्नु छैन, मतलब चाहिँ हजुर।
एकदमै। अनि त्यो भनाइबाट पनि यो मान्छे डिप्लोमेटिक भइरहेछ कि ट्रुथ बोल्दैछ भन्ने कुरा त भनाइबाट पनि थाहा हुन्छ नि। हजुर।
अनि त्यसपछि अब किनकि मैले पाउँदै गर्दा उहाँहरूको चाहिँ मन नदुखोस् होइन, कमसेकम त्यो हुन्छ नि, अब आफ्नो कारणले अरूलाई चित्त कहिले पनि दुःख मन लाग्छ होइन, बरु आफै चित्त दुखोस्, अरूको चाहिँ मन नदुखोस् क्या टाइपको हो।
एकदमै एकदमै।
तर चाहिँ अब जजहरूले दिनुभयो, दिइसकेपछि ग्रहण त गर्नै पर्यो होइन। तर मैले यसलाई चाहिँ नितान्त के छ भन्दा यो विषयमा मैले कुनै पनि त्यहाँ पैसाले म अवार्ड किनेको चाहिँ होइन। मैले नितान्त यो 20देखि 23 वर्ष भइसक्यो, 2060 सालबाट यो चाहिँ अहोरात्र यो म्युजिक काठमाडौँमा आएको मान्छे, 7 वर्षको उमेर हुँदाखेरि हार्मोनियम बजाएको मान्छे हो सर म।
हजुर हजुर।
भनेपछि अब त्यो बचपनैबाट यो जेनेटिकली भनौँ न सङ्गीतमै एउटा चाहिँ डुबेको मान्छे हो सर म। त्यो कारणले गर्दाखेरि आज काम गर्दै आउने क्रममा आज मलाई अवार्डित भयो भनेर मलाई धेरै ठुलो गर्व पनि लाग्दैन होइन। अनि अर्को कुरा चाहिँ मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो चाहे देश अथवा विदेशमा रहनुहुने सम्पूर्ण अब चाहिँ फ्यानहरू भनौँ, मलाई माया गर्ने मेरो आफ्नो शुभचिन्तकजीहरू भनौँ, उहाँले आफ्नो आफ्नो तर्फबाट कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 50 रुपियाँ, कसैले 1000 गरेर चाहिँ एउटा भोटको सिस्टम मार्फत चाहिँ उहाँहरूले जिताइदिनु भएको। मेरो 1 रुपियाँ मैले भोट किनेर चाहिँ अगाडि ल्याएको चाहिँ होइन सर।
त्यो त्यो फेरि तपाईँ जत्तिको सर्जकले त्यो गर्नुपर्ने दिन आओस् पनि भन्ने कसैको चाहना हुँदैन होला र नआओस् पनि हामी आफै पनि भन्छौँ।
अब सबभन्दा सिङ्गो हजुर भन्न त भन्नुहुन्छ होला कतिपय कुरा यो किनेको अवार्ड हो यो, तर मलाई चाहिँ होइन सर, नितान्त एउटा संस्थाले मलाई एउटा अवार्ड बनाइदिनु भयो। तर मलाई लाग्छ कि अझै पनि जस मैले पाउने ठाउँमा यदि अर्को मान्छेले पाएको भए म पनि खुसी,
मभन्दा क्यापेबल रहेछ भने चाहिँ फेरि नभए त त्यहाँ पनि अन्याय भयो नि, नभए त त्यहाँ पनि अन्याय भयो नि।
उहाँले पाए अझै खुसी हुने मान्छे हो कि म चाहिँ है, अन्याय हुन्थ्यो नि त।
ओके, अब हामी लगभग एन्डमा छौँ। एउटा सानो छोटो सेगमेन्ट जस्तो बनाउँछु म।
हजुर सर, हजुर सर,
यहाँले फलानु कि फलानु भन्दिनँ म, होइन, जस्ट एउटा सेक्सन बनाउँछु, त्यसबाट एउटा पिक गर्नु ल हजुरले।
ल भन्नु।
सबैभन्दा मनपर्ने नेपालमा अहिले अनगोइङ सिङ्गरहरूमा, अहिले यति बेलाका चर्चाका अथवा गाइराख्नु भएको सबैभन्दा राम्रो गाउने फिमेल सिङ्गर, छोरी मान्छे सिङ्गरमा सबभन्दा मनपर्ने को हो?
अब एक्चुअली त अब
यो गायिका चाहिँ साँच्चीकै मेरो लागि एक नम्बर हो।
छोरी मान्छेहरू भन्नै हजुरको चाहिँ आफ्नो सेक्टरमा प्रायः एकदमै राम्रो हुनुहुन्छ सबै। अब जे त्यसै गायिका भइसकेपछि केही न केही नभइकन गायिका त पक्कै हुनै भएन, केही न केही अब एउटा चाहिँ खुबी भएरै गायिका हुनुभएको छ
हुँदैनन्, तर कोही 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 फेरि कोही कोही चाहिँ केही नभइकन पनि हुन्छन् र हराउँछन् बिचमा फेरि, त्यो पनि तिनीहरूलाई पनि काउन्ट त गरिन्छ नि त फेरि, होइन?
होइन। त्यो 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 खालको एक पाटो छ।
हजुर।
र पनि मलाई चाहिँ एउटा स्मुथ भोइस बढी मनपर्ने होइन। अब एउटा चाहिँ लेजेन्डरीको हिसाबले चाहिँ मलाई अन्जु पन्त दिदी एकदमै है, जस अब यो सुगम सङ्गीत सेक्टर भनौँ, एउटा फिल्मी सेक्टर भनौँ होइन, मलाई अन्जु पन्त दिदीको चाहिँ भोकल अत्याधिक मनपर्छ।
हजुर, फिल्मी, हजुर।
एकजना मात्रै भन्नुभयो होइन, तर अरू पनि हुनुहुन्छ होइन।
एकदमै एकदमै। फिमेल भयो। अब मेल सिङ्गरमा आफूलाई छोडेर, आफूलाई त यसै पनि तपाईँले राख्नुहुन्न, किन तपाईँको त्यो व्यक्तित्व होइन, मलाई थाहा छ।
म त गिरी हो कि
एकजना मेल सिङ्गर पिक गर्नु पर्यो, किनभने मैले फलानु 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 पाँचजना भने चाहिँ म पनि काहीँ न काहीँ गलत हुन्छु क्या, किनभने मैले त्यहाँ छान्दाखेरि अर्को दुई पाँचजना हुन्छ नि त
दोहोरी सेक्टरमा आदरणीय राजु परियार दाजु दोहोरी क्षेत्रमा होइन, शिव परियार दाजु अझै बढी, किनकि उहाँको एउटा गाउने तरिका, उहाँको चाहिँ किनकि धेरै कुराहरू म दाजुभाइ नै एक्सपायर छु होइन।
दोहोरीमा। अब यता अन्जु पन्त भन्दै गर्दा त्यही प्याटर्नबाट चाहिँ शिव हेर्दा है
र आदरणीय गुरु जस्तो मान्छे मेरो चाहिँ एउटा आइडलै हो भनौँ न, मलाई एकदमै मनपर्छ उहाँको हरेक चिजहरू, उहाँको एउटा क्लासिकल पनि गाउने, उहाँलाई जस्तो टाइपको गीत पनि सुट हुने गजल हरेक कुराहरू अझै भास्ट अब अझै उत्साहतर हुनुहुन्छ होला।
सबै गजलदेखि लिएर हरेक कुराहरूलाई
र पनि म आफ्नो व्यक्तिगत छैन, तर पनि त्यो अवसर आओस्, काम गर्ने एउटा अवसर जुटियोस् होइन।
काम गर्नुभएको छ उहाँसँग? छैन, भविष्यमा आओस्, कोल्याब होस् एउटा, हजुर मिनिमम।
डाइरेक्ट भन्दा शिव परियार दाजुको मलाई अत्यन्तै मनपर्छ।
एकजना कलाकार जो चाहिँ एज अ हिरो चिनिन्छ इन्डस्ट्रीमा, एकजना चाहिँ मलाई यो मान्छे चाहिँ साँच्चीकै मनपर्छ एज अ हिरो, चलचित्र खेलिरहेको नेपाली,
हिरो भन्नुभयो हिराज
हात मिलाउनुहोस्। यो फेरि यो अघि रोजेकाहरूमा पनि मेरो सहमति छ है फेरि।
अनेस्टली भनेको है। ल ठिक छ,
अन्जु पन्त त मेरो वान अफ my favourite भन्दा पनि फेभरेट दिदी, उहाँसँग काम पनि गरेको छु मैले।
हजुर हजुर।
अनि मलाई नेपालबाट एकजना मात्रै गायिका पिक गर्नु भन्यो भने त हजुरले त अब केही कुराहरू बुझ्नु पनि भयो, म नबुनिकन अन्जु पन्त भन्ने मान्छे हो म चाहिँ, होइन? अब त्यो एउटा पालो।
किन हेर्दाखेरि हरेक कुराहरू हुन त सङ्घर्ष मिहिनेत त अब सबैले गरेर आउनु भएको छ, त्यही दुःख छ सबैलाई। तर पनि अझै एउटा दिदीको जुन आवाज, त्यो रेन्जमा एउटा गाउन सक्ने क्यापेबल अन्जु पन्त दिदी। यता लोकतर्फ फेरि गायिका पनि विष्णु माझी।
विष्णु माझी, विष्णु माझीको रिप्लेस आउनु भयो अरे भन्ने हल्ला छ मार्केटमा।
ठिक छ, आउनु राम्रो हो नि सर होइन,
है, उहाँकै डिट्टो भोइस लिएर आउनु भयो अरे भन्छन् है, ठिक छ।
राम्रो आउनुपर्छ, धेरै शुभकामना छ होइन।
किनभने अहिले विष्णु माझीले यसै पनि कम गर्नुभएको छ गीत गाउनलाई होइन,
कम भएको छ बजारले फेरि त्यो टाइपको चाहिँ एउटा चाहिँ खोजी पनि राखेको अवस्थामा त्यो त्यसरी आउनु भनेको नव प्रतिभालाई त्यसरी चाहिँ लिएर हामी जस अलिकति दिग्गज व्यक्तिहरू गीत सङ्गीतको मान्छेले सपोर्ट गर्नु भनेको धेरै राम्रो कुरा हो होइन।
खोजी पनि राखेको छ। अब नायिकामा जाउँ न त। राजेश हमाल चुज गरेपछि त नायिका पनि चुज गर्नु पऱ्यो।
नायिका चाहिँ अब पुरानोदेखि नयाँसम्म मतलब
आजसम्म, आज भर्खर डेब्यु हिजो अस्ति रिलिज भएकोमा कोही चुज गर्न पनि पाइयो अथवा भुवन चन्द चुज गर्न पनि पाइयो क्या। पहिलो नायिकादेखि हिजो डेब्यु गर्नेसम्म जसलाई चुज गर्दा पनि भयो।
नायिका चुज गर्दाखेरि मलाई जलसा मन
जलसा, यहाँ पनि हात मिलाउनुहोस् होइन, किनभने जलसा नै एक नम्बर चाहिँ
करिश्मा दिदी नै हो, तर चाहिँ मलाई आफ्नो व्यक्तित्व हेर्दाखेरि मलाई चाहिँ अझै बढी मनपर्ने उहाँको त्यो बेलाको शैली एउटा चाहिँ एउटा हिरोइनमा हुनुपर्ने गुण त अब प्रायमै छ, त्यसै आउनु भएको छैन।
मन पराएको हिसाबले एकदमै पुरानोहरूमा त फेरि अझै अझै अलग छ नि, अझै छ नि नि।
पुरानोमा अझै छुट्टै खालको आनन्द लाग्ने कि त्यो जलसा दिदी हेर्दाखेरि मलाई चाहिँ अलिकति लुक्स वाइज पनि होइन।
तर मैले चाहिँ सोचेको थिएँ मेरो वान अफ the favourite चाहिँ निरुता सिंह भएको कारणले, अनि हजुरको गायकीमा चाहिँ अलिकति स्याड जनरा मेरो हो है भन्दै गर्दा कहीँ निरुता सिंह रोज्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको थियो, मतलब पर्छ कि भन्ने लाग्यो।
होइन मलाई मनपर्छ एकदम। अरू निस्दा दिदी एकदम त्यो उहाँ पनि एकदम राम्रो हो, तर चाहिँ मलाई अझै जलसा मनपर्छ कि भन्नु त आफ्नो व्यक्तिगत विचार हो होइन।
एकदमै एकदमै। अब यहाँकै पेसामा आउँ न त, सबैभन्दा यो चाहिँ नेपालमा यो चाहिँ सङ्गीतकार हो एकजना, तपाईँलाई छोडिदिएर
म त हुँदै होइन, म त बच्चा हो।
यसै नै भन्नुहुन्न तपाईँले। म हुँ त कसै नर्मली मान्छेले भन्दैन नि, तपाईँले झन् भन्दै भन्नुहुन्न। एकजना सङ्गीतकार, यो मान्छे चाहिँ साँच्चै सङ्गीतकार हो, यो मान्छे सङ्गीतकार बन्नेलाई जन्मेको हो भन्ने कोही
सुरेश अधिकारी,
त्यही भन्नुहुन्छ जस्तो लागेको थियो। या त समीर बास्कोटा या त सुरेश अधिकारी मध्ये एकजना आउँछ मलाई, मेरो सुरेश अधिकारी हो मेरो चाहिँ, त्यही कारणले ल ठिक छ।
आदरणीय गुरु सुरेश अधिकारी।
अब एरेन्जमेन्टमा जाउँ न त, यहाँको पेसामै छु म।
मलाई एरेन्जमेन्टको पार्ट हेर्दाखेरि
यहाँ चाहिँ सजिलो बनाइदिन्छु म हजुरलाई। आजको दिनमा यति बेला सबभन्दा चलेको एरेन्जमेन्टमा एकजना एरेन्जर मन पर्नु पऱ्यो, पिक गर्नु पऱ्यो।
यो विषयमा चाहिँ आशिष
आशिष अविरल।
मलाई किन पछिल्लो पुस्तामा
तपाईँहरू दुईजनाको फेरि ऊ पनि मनपर्छ मलाई, के अरे मिल्छ, गीत पनि दुवैजना गाउने, एरेन्जमेन्ट पनि दुवैजना गर्ने, सङ्गीत पनि दुईजना गर्ने हो नि त तपाईँहरू होइन?
सायद गाउँ पनि उस्तै एउटै हो, तर चाहिँ म गाउँको नाताले माटोको नाताले भन्दा पनि नितान्त गीत सङ्गीतको नाताले हेर्दाखेरि कतिपय इन्सपायरमा आशिष अविरलबाटै इन्सपायर भएर लोकदोहोरी क्षेत्रमा भनौँ न, पहिला त आफ्नो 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 तरिकाले गुनगुनाइन्थ्यो, गीत बनाइन्थ्यो, हानिन्थ्यो।
ए हो।
जब एक खालको ट्रेन्ड दोहोरी सेक्टरमा उहाँले ट्रेन्डै चेन्ज गरिदिनु भएको नि सालको पातबाट। भनेपछि अब हामीले त फलो कता जाने त, फलो त गर्नु पऱ्यो, हामी त जुनियर हो नि त होइन।
एकदमै।
अब केही न केही एउटा चाहिँ आधार चाहियो, एउटा सिनियरिटीलाई हामी पछ्याएर आउने हो होइन। त्यो कारणले गर्दाखेरि एउटा लोकदोहोरीको नि सिङ्गो चाहिँ लोकदोहोरी तपाईँको चाहिँ सर्लक्कै ढालेर सालको पातबाट चाहिँ एरेन्जमेन्ट चाहिँ ढलेको हो कि त्यो तपाईँको एउटा फरक आएको नि त, प्याटर्न त अहिलेसम्म त्यही छ नि त। जसले गरे पनि त्यो एउटा चाहिँ ट्रेन्ड चेन्ज गरेर एउटा चाहिँ हुनु आएर एउटा चाहिँ आदरणीय मेरो अग्रज आशिष अधिकारी।
ओके, अब चाहिँ कम्प्लिटली हामी एकदमै अन्तिममा छौँ होइन। कुनै एउटा त्यस्तो चिज जसले चाहिँ मलाई सङ्गीतमा, गीतमा, गायनमा, म्युजिकमा, यो फिल्डमा चाहिँ मलाई मोटिभेट गर्यो, मलाई तान्यो भन्ने त्यस्तो कुनै एउटा कुनै छ? जस्तो कोही व्यक्ति हुनसक्छ अथवा कुनै इन्सिडेन्ट हुनसक्छ, अथवा विश्व सङ्गीत बजारलाई हेर्दै गर्दाखेरि कसैबाट इन्सपायर भइएको हुनसक्छ। जस्तो मैले म एज अ कोरियोग्राफर मैले डान्स सिक्न स्टार्ट गर्दाखेरि म माइकल ज्याक्सनको बढी फलो गर्थेँ।
सुरुबाट हेर्दाखेरि मलाई रामकृष्ण ढकाल छ, किनकि दाजुको हुन त नारायण गोपालको त अब उहाँ त अब सम्भव एउटा चाहिँ एउटा इतिहास हो होइन।
अर्कै इतिहास भइसक्यो हजुर।
उहाँसँग त अब कम्पेरिजन गर्नै मिल्दैन मैले होइन, इन्सपायर हुन पाइयो।
इन्सपायर हुन पाइयो र पाइयो नि।
र पनि पछिल्लो समय मैले अत्याधिक बढी गीत बचपनबाट सुने रामकृष्ण ढकाल होइन। दाजुको चाहिँ जो घाँस काट्दा बागलुङको भिर पाखमा गाउँदाखेरि, अरू चाहिँ दोहोरी गीत गाउँदाखेरि भने मैले चाहिँ त्यसरी दाजुको चाहिँ गीत गुनगुनाउने गर्थेँ होइन।
गाउँ गाउँमा अलिकति आधुनिकपट्टि मान्छेलाई त्यो टर्न गराउने पनि सम्भवतः रामकृष्ण ढकाल सर नै हुनुहुन्छ।
थियो धेरै हुन्थ्यो त्यतिखेर दाजुको गीतहरू सुन्यो क्यारे। अनि त्यो कारणले गर्दाखेरि उहाँको गीतहरू चाहिँ आएर काठमाडौँमा आएर दोहोरी साँझमा गाउँदाखेरि पनि त्यहाँ गाउँमा सिकेको कुराहरू सुनेको कुराहरू अब स्केल पनि थाहै थिएन, आफ्नो जानी नजानी गुनगुनाइन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यस लेजेन्डरीको हिसाबले। अनि अर्को कुरा चाहिँ बच्चैबाट एउटा गीत सुन्ने, बढी अत्याधिक सुन्ने, फेरि रामकृष्ण ढकाल दाजु गीत सुन्ने स्वभावले गर्दाखेरि पनि मलाई मनपर्छ।
हाम्रो म रामेछापको, अनि हाम्रोतिर पनि म्याक्सिमम् गीतहरू दोहोरी नै सुनिन्थ्यो त्यति बेला, गाउने पनि दोहोरी, नाच्ने पनि दोहोरीमा, अनि फिल्मी सङ्गहरू पनि चल्न थालेका थिए। तर आधुनिक गीतहरू फिल्मीमा भन्दा पनि आधुनिक गीतहरू चाहिँ रामकृष्ण ढकालबाटै मेरो जेठो दाई हुनुहुन्छ प्रवीण कार्की, मेरो आफ्नै दाई, उहाँले चाहिँ रामकृष्ण ढकाललाई रिकगनाइज गराएको मलाई चाहिँ उहाँले कि उहाँका ओह्राली लागेको हरिणकै चालो होइन लगायतका गीतहरू एकदमै चलेको।
चालो थुप्रै हो नि,
अनि दोहोरी सुन्दा सुन्दा यो होइन, दोहोरी सुन्दा सुन्दा यो त दुनियाँले सुनिरहेछ नि, तपाईँ माथि सबभन्दा त माथि सबभन्दा माथिको के अरे यो गाउँको सबभन्दा माथि को छ त्यसले पनि यही सुनिरहेछ, तल खोलाको छेउमा को छ त्यसले पनि यही सुनिरहेछ, त यो सुन्न त भनेर मलाई भन्नुहुन्थ्यो।
हिरा काट्ने हिरीमा राखेर होइन हो नि,
अनि मैले उहाँको सुन्दा सुन्दा अनि त्यति बेलादेखि अनि कमसेकम हामी लिसनरहरूलाई टर्न गराउने मान्छे हो जस्तो लाग्छ रामकृष्ण ढकाल। अब कृष्ण केसी अबको यो लास्ट क्वेसन हजुरलाई, कृष्ण केसी अबको 10 वर्षमा आफूले आफूलाई कहाँ पाउँछ? हामीले कहाँ पाउँछौँ त्यो हाम्रो कुरा भयो होइन, हजुर आफैले एज अ पर्सन आफैले आफूलाई अवलोकन गर्दाखेरि अबको 10 इयर्समा, 10 इयर्स ब्याक होइन,
हजुरले यहीँ पाउनुहुन्छ सर मलाई, कोही भएन है, यहीँ हुन्छु म कामको हिसाबले।
कामका हिसाबले।
खासै म कस्तो मान्छे भन्दा चाहिँ खासै बाहिर चाहिँ त्यति हिँड्न पनि बढी रुचाउँदैन, कहिलेकाहीँ एउटा चाहिँ रमाइलोको लागि अथवा यसो फ्रेसको लागि मात्रै निस्किने हो, नभए खासै कार्यक्रमहरू पनि त्यति इन्ट्रेस्ट पनि लाग्दैन मलाई, किनकि नितान्त बानी यसैमा भएको कारणले गर्दाखेरि यहीँ बसेर नितान्त अडियन्सहरूलाई अब त्यस गीत सङ्गीत मार्फत चाहिँ होइन मनोरञ्जन दिइरहनु पाइएको छ।
हजुर। हजुर।
एउटा चाहिँ पवित्र ठाउँमा एउटा सरस्वतीको एउटा मन्दिर भनौँ, यो मन्दिरमा बसेर आनन्दले काम गर्नु पायो, यो भाग्यमानी कुरा।
हस्, अब यहाँको अन्तर्वार्ताहरू मैले फन फन खोजेँ होइन युट्युबमा, तपाईँको यतिसम्म कि नेपाललाई लोकेसन राखेर नभेट्दाखेरि न इन्डियालाई राख्दा भेटिन्छ कि न उता त्योभन्दा नि उता हलिउडतिर राखेर भेटिन्छ कि भनेर खोज्दा पनि यहाँको इन्टरभ्यू मैले युट्युबमा भेटिनँ।
भेटिन्छ कि छैन? छैन सर, छैन।
अब यसको यो अवसर मलाई दिनुभएकोमा चाहिँ अत्याधिक मनदेखि धन्यवाद भन्छु हजुरलाई, थ्याङ्कफुल छु म।
Thank you sir. अर्को कुरा चाहिँ हजुरलाई पनि एउटा विशेष धन्यवाद दिन्छु होइन, प्रिस्पन सर, र हजुरको सिर्जनामा म डुब्न पाएको छु होइन, गाउन पाएको छु होइन,
हजुर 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 हजुर। सम्भवतः यो अबको एक महिनाभित्र त्यो भिडियो बनेर रिलिज पनि हुँदैछ हाम्रो गाना, हजुर र मैले कोल्याब गरेको गाना।
हुँदैछ सरसँग एउटा मिठो सहकार्य पनि भएको छ।
हजुर हजुर। अर्को डेफिनेटली आउँछ, किनभने हामीले अघि कुरा पनि गरेका छौँ, रिपिट भयो भने त्यो मान्छे सफल भयो भन्ने हो नि त।
आउँछ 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 जब भाइ आउँछ सर, यस्तै सहकार्य गर्नु पाइयोस्।
हजुर हजुर।
जस अब मलाई लगायत मसँग मेरो आदरणीय सर प्रिस्पन कार्की सर होइन, मेरो प्यारो भाइ टेक्निसियन भाइ, क्यामराम्यान भाइ, भाइको नाम चाहिँ अलिक
मेरो विजय हो, मेरो आफ्नै भाइ हो। हजुर
भाइ, उहाँ सरको आफ्नो भाइ, हामी दाजुभाइ, हामी तिन दाजुभाइ होइन।
हजुर। एकदमै हजुर।
ल हामी सबैलाई चाहिँ जस भाइ सरलाई विशेष धन्यवाद, मेरो यो कुटीसम्म आएर यस्तो यो गर्मीमा होइन यति कष्ट गरिदिनु भयो होइन। जस भनौँ न अब जस देश तथा विदेशबाट रहनु हेरिरहनु हुने सम्पूर्ण गीत सङ्गीत पारखी भनौँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई एकमुष्ट रूपमा नमस्कार। अझै पनि गीत यहाँहरूको माया साथ सपोर्ट पाइराखौँ। के भन्नु छ सर?
ठिक छ।
खासै बोल्न चाहिँ जान्दिनँ म सर, बानी छैन मेरो होइन, माफी चाहन्छु।
होइन, योभन्दा बढी जान्नु पनि पर्दैन सर।
धेरै कुरा चाहिँ कोही बोल्दै जाँदाखेरि त्रुटिहरू हुनसक्ला, त्यसमा चाहिँ क्षमा चाहन्छु, कान समातेर।
अघि वाट्सएपमा यसरी हामी कुरा गर्दै गर्दा अफ क्यामेरा हामीले अन्तर्वार्ता सुरु नगरिकन गर्दै गर्दा वाट्सएप यसो स्क्रोल गरेर हेर्दै गर्दाखेरि त्यहाँ लगभग 15 देखि 20वटा चाहिँ लाइनअप थियो कि सर यो आज गरौँ है, आज भ्याउँ है, अथवा यो भरे बेलुकासम्म भ्याइन्छ कि गरौँ है, भोलि चाहिँ मेरो पालो है भन्नेको मेसेजहरू थुप्रै देखेको थिएँ। यति व्यस्त हुँदा पनि यसरी टाइम दिनुभएको छ, धेरै धेरै धन्यवाद सर।
Thank you sir, धन्यवाद सर।
फेरि हामी गफ गर्छौँ र फेरि काम पनि गर्छौँ।